2 वर्षदेखि भूमिगत हिंसात्मक राजनीति गरिरहेको चन्द नेतृत्वको नेकपा र सरकारबीच 3 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रिय सभागृहमा आयोजित एक समारोहका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। 3 बुँदे सम्झौतामा गृहमन्त्री रामबहादुर थापा र चन्द्र नेकपा प्रवक्ता खड्ग बहादुर विश्वकर्माले हस्ताक्षर गरेका थिए। हस्ताक्षरपछि सभालाई सम्बोधन गर्दै महासचिव नेत्र विक्रम चन्दले स्वाधीन र स्वतन्त्र देश बनाउने चाहना अनुरूप शान्तिपूर्ण राजनीतिमा आएको बताए।
र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रा धेरै साथीहरू अब सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलन हुनेछ। हाम्रो विश्वास छ, यो वातावरण बनेको छ। यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पुरा गरेको अनुभूति भएको छ।
महासचिव चन्दले देशको भविष्यको बारेमा स्वतन्त्रतापूर्वक कदम चाल्नका लागि जनमतमा जानुपर्ने बताए। उनले कुन विषयमा जनमतमा जाने विषय भने खुलाएनन्। चन्दले विश्वमा युद्धको अन्त्य कसैले गरे कम्युनिस्टले मात्रै गर्ने र कम्युनिस्ट विजय भए संसारका सबै हतियार र युद्धको अन्त्य हुने दावी पनि गरे।
जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकाङ्क्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ।
सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशमा कुनै पनि प्रकारको द्वन्द्व नरहेको बताए। नेपाल शान्ति युगमा प्रवेश गरेको भन्दै प्रधानमन्त्री केपी ओलीले नेपालमा अब कुनै प्रकारको हिंसात्मक द्वन्द्व नरहेको बताए।
अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन।
प्रधानमन्त्री ओलीले प्रहरी हिरासतमा रहेका चन्द नेकपा नेता कार्यकर्तालाई प्रक्रिया पुर्याएर रिहा गर्दै जाने प्रतिबद्धता जनाए। समारोहमा प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहप्रति व्यङ्ग्य गर्दै आफूले प्रधानमन्त्रीमा कसैलाई प्रस्ताव नगरेको पनि प्रश्न पारे।
आफ्नो दुई तिहाई फोडेर छोड्ने, भाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न खाइदिनुहोस् भन्न अन्त जाने, अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री।
सहमति पत्रमा चन्द समूहमाथि प्रतिबन्ध फुकुवा गर्नुका साथै पक्राउ परेका सबैलाई रिहा गर्ने र मुद्दा खारेज गर्ने उल्लेख गरिएको छ। सरकारसँगको सहमतिसँगै भूमिगत हिंसात्मक राजनीति गरिरहेको नेकपा चन्द समूह खुल्ला र शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको छ। सरकारले 2075 साल फागुन अन्तिम साता गैर राजनीतिक क्रियाकलाप सञ्चालन गरेको हिंसात्मक बाटो लिएको आरोप लगाउँदै चन्द समूहमाथि प्रतिबन्ध लगाएको थियो।